29 माघ 2081 साल आज म 5 बजेर 12 मिनट जाँदा श्री शक्ति माध्यमिक विद्यालय दाङमैमा छु। मदानपुर भनिन्छ यसलाई। अहिले बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मा यो पर्दछ। आजभन्दा 25 वर्ष अगाडि म यो स्कुलमा पहिलोचोटि टेकेको थिएँ। यो सूर्यास्त हुँदै गरेको जुन भूभाग छ, यो अधिकांश बेलकोटगढी नगरपालिकै भूभाग हो। मेरो घर चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर हालको 11 अमारे भन्ने स्थानमा थियो। मैले चाहिँ श्री पञ्चकन्या माध्यमिक विद्यालय यसको ठ्याक्कै पल्लो डाँडा, दुई डाँडा उतापट्टिबाट एसएलसी पास गरेको हो। 6 देखि 10 सम्म पढ्ने क्रममा कक्षा 9 मा विज्ञान प्रदर्शनी हुन्थ्यो त्यतिखेर। 2056 सालको मलाई लाग्छ मङ्सिर या पुसको महिनातिर म यो ठाउँमा आएको थिएँ। सम्भवतः यो बिल्डिङ त्यतिखेरको हो होइन, मेरो मानसपटलले त्यति सम्झिन सकेको छैन। तर त्यतिखेर श्री शक्ति मावि दाङमै र हाम्रो श्री पञ्चकन्या माध्यमिक विद्यालय दुईवटा मात्रै स्कुलले सहभागिता भएको थियो। सूर्यग्रहण र चन्द्रग्रहणको चाहिँ एउटा प्रयोगात्मक प्रदर्शनीको क्रममा हामी दोस्रो भएको थियौँ। यहाँको विद्यार्थीको अब्बलता, अझ विज्ञान शिक्षक चाहिँ त्यो बेलामा के पाण्डे सर हुनुहुन्थ्यो, असाध्यै राम्रो थियो। यो स्कुल यो भेगकै एउटा पुरानो स्कुल हो, 2019 सालमा स्थापना भएको। अहिले त्यति विद्यार्थी यहाँ हुनुहुन्न जति चर्चा त्यतिखेर हुन्थ्यो। त्यतिखेर यो सम्पूर्ण भेगकै विद्यार्थीहरू आएर पढ्ने ठाउँ हो। म अलिकति यता देखाउन चाहन्छु। यहाँबाट रानीपौवा बजार देखिरहेको छु, माथिको रानीपौवा बजार हो। यता 35 किलोदेखि यो धेरै चिजहरू देखिन्छ यहाँबाट। सूर्यास्तको समय असाध्यै सुन्दर यसै नै पनि हुन्छ। त्यसमाथि अब यो माघको आज 29 गते, मौसम असाध्यै सफा, केही पुराना भवनहरू, सरस्वतीको मन्दिर र यतापट्टिको यो विद्यालय। केही स्लोगनहरू यहाँ देख्न सकिन्छ जुन चाहिँ बडा महत्त्वपूर्ण थियो। हामी त्यतिखेर आउँदा यहाँ चाहिँ दिगम्बर झा भन्ने प्रधानाध्यापक हुनुहुन्थ्यो। असाध्यै त्यो बेलाको चाहिँ नाम कहलिएको प्रधानाध्यापक, जसको चाहिँ नाम सुन्ने बित्तिकै विद्यार्थीहरू डराउने, अनुशासनको लागि अथवा धेरै पढ्ने विद्यार्थीहरू यहाँ निक्लिन्थे। यो ठाउँमा पढेर धेरै विद्यार्थीहरू कहीँ कतै पुगिसके, तर आज 25 वर्षपछि यो विद्यालयमा नपढे पनि 25 वर्ष अगाडि टेकेको विद्यालयमा म दाङमैमा एउटा सप्ताह छ, त्यो कार्यक्रममा सहभागी हुन आउँदाखेरि टेक्ने सौभाग्य मिल्यो। असाध्यै खुसी छु। शक्ति मावि सुन्ने बित्तिकै एक प्रकारको शक्ति ऊर्जा सञ्चित हुन्छ। त्यतिखेर पनि 25 वर्ष अगाडि पनि, त्योभन्दा धेरै अगाडि थियो होला, त्यतिखेर आउँदा पनि होस्टेल थियो। विद्यार्थीहरू टाढा टाढाबाट पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ छात्रावासमा पढेर आफ्नो उच्च शिक्षा हासिल गराउने यो एउटा प्रबन्ध यहाँ मिलाइएको थियो। दुई चारवटा कुराहरू, स्लोगनहरू असाध्यै मिठो छ, म अलिकति पढ्न पनि चाहन्छु। चरित्र जीवनको गहना हो, सेक्सपियरको भनाइलाई उहाँले यहाँ लेख्नु भएको छ भित्तामा। अनि आत्म अनुशासन बिना कतै पनि प्रजातन्त्र फस्टाउन सक्दैन, राजा वीरेन्द्रको भनाइलाई पनि उहाँले लेख्नु भएको छ। अनि यहाँ यो वालमा देख्न सक्नुहुन्छ विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता, त्यसपछि सँगसँगै शिक्षकले पालना गर्नुपर्ने आचार संहिता। यो खेल मैदान हो शक्ति माविको। अब म अलिकति केही कुराहरू यता पनि देखाउन चाहन्छु। असाध्यै राम्रो कुराहरू लेखेको छ। इमान्दार मानिसको सोचाइ सधैँ न्यायपूर्ण हुन्छ, रुसोको भनाइ लेख्नु भएको छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ लेख्नु भएको छ। योग्यता परिश्रमबाट नै प्राप्त हुन्छ, मैत्रेयको लेख्नु भएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, उता राष्ट्रिय झन्डा छ, एकापट्टि लाली गुराँसको फुल छ, श्री शक्ति माध्यमिक विद्यालय लेख्नु भएको छ। शिक्षाको जरा तितो हुन्छ तर यसको फल सधैँ मिठो हुन्छ, अरस्तुको भनाइ लेख्नु भएको छ। र सबैभन्दा उतापट्टि बडा महत्त्वपूर्ण पनि छ, मनुस्मृतिमा लेखिएको कुरा, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताले वास गर्छन् भनिएको छ। एउटा नैतिक शिक्षा, एउटा एक प्रकारको विद्यालयमा हुनुपर्ने जुन पूर्वाधार, भौतिक अवस्था अहिलेको हिसाबमा यो एकदमै महत्त्वपूर्ण चिज हो। यो हामी हेर्न सक्छौँ, यो क्षेत्रकै पुरानो विद्यार्थी हो। यो वारिपारीका गाउँहरूका धेरैजसो विद्यार्थीहरू यहीँ आएर आफ्नो शिक्षा पुरा गरेको हो।
महेन्द्र मावि पारिपट्टि देखिरहेको छु। अब अरू धेरै आजभोलि त जताततै स्कुलै स्कुल खोलेको छ, त्यसले गर्दा पढ्नलाई त्यति गाह्रो छैन। यद्यपि यहाँ चाहिँ पुरानै स्कुलहरू, पुरानै संरचनाहरू, भवनहरू, डेस्क बेन्चहरू देखिरहेको छु। अनि मदनपुर डाँडै डाँडा हो कि यो अलि तल छ, माथिबाट हेर्दा अलि तल देखिन्छ, तर यहाँभन्दा पनि तल घोटघाट फाँट भन्छौँ हामी, अलि तल चाहिँ बाट पनि मान्छेहरू आउँछन्। अब मौसमको हिसाबले आज अलि मलिन देखिएको छ, सूर्यास्त त्यति प्रष्ट नहुन सक्छ, अलि धुमिल जस्तो, वायु प्रदूषण भए जस्तो, त्यसले गर्दाखेरि नत्र यो ठाउँबाट चाहिँ असाध्यै राम्रो जे देखिन्छ राम्रै देखिन्छ। म एकपल्ट यो ठाउँ, यो भूमि र यहाँको जुन जुन शक्ति थियो त्यसको उत्पादन, ती सबै मानिसहरूलाई एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। कसैले शक्ति माविमा पढेको भन्दा त्यतिखेर एउटा गौरवको वातावरण थियो, अहिले पनि छ, तर अहिले त अब शिक्षा आर्जन गर्ने गाउँमा भन्दा सहरमा बढी छ, सहरमा भन्दा पनि विदेशमा बढी भयो। त्यो हुँदाहुँदै पनि यो एउटा पुरानो इतिहास बोकेको स्कुल, त्यो विद्यालयको प्राङ्गणमा उभिएर यो सूर्यास्त, अनि अब आज बेलुका हामी श्रीमद् भागवत कथा श्रवण गर्दैछौँ। त्यो अवसर जोराउने मेरो मित्र माननीय अशोक सिलवाल बडा भावुक हुनुहुन्छ। यो सरस्वतीको मन्दिरमा आडेस लाएर एउटा जुनारको आधी भाग खाइसक्नु भएको छ, बडा प्रेमले मलाई आधी राख्नु भएको छ। उहाँ पुलकित रोमाञ्चित मोडमा हुनुहुन्छ, बडा मुस्काउन उहाँलाई कठिन भएको छ, तर गुदगुद अवस्थामा हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, जसको कारणले म यहाँ आइपुगेँ। उहाँको यो एक प्रकारको निश्चल बालापन चाहिँ अबोधपन म देखाउन चाहन्छु। उहाँले आधा मलाई राख्नु भएको थियो।
आधा होइन, आधा राखिदिने विचार गरेको थिएँ, रिस उठेर आधाको नि आधा मात्रै राखेको छु।
तपाईँको रिस पनि एउटा प्रेम मिसिएको हुन्छ। म एकपल्ट सरस्वतीलाई देखाउन चाहन्छु। असाध्यै सुन्दर मन्दिर छ। त्यसो त सुन्दर हरेक चिज हुन्छन् यहाँका यी बुट्यानहरू, पात झर्दै गरेका बुट्यानहरू अब केही समयपछि पलाउने छन्। यहाँ धेरैजसो रुखहरू बिरुवाहरू झर्ने समय नै हो। हाम्रो जिन्दगी यस्तै छ। म मित्र सिलवालजीलाई त्यो सुन्तला यदि मेरो लागि हो भने चुनार मलाई दिन अनुरोध गर्छु।
छोडाइवरी होला आज, छोडाइवरी हो।
हजुर छोडे, ओ my God, बडा मजा आयो यार।
ल न,
आफ्नो गाउँ पारिपट्टिको स्कुलमा आयो राइट।
ओहो कस्तो राम्रो देखिँदैछ यार अनुहार अहिले घाममा त।
अनि पुलकित रोमाञ्चित हुनुहुन्छ तपाईँ पनि। यो
के केरागुडी पनि खायो हुन्छ, यो पनि खानु, ए यो पनि बोकेर पनि खानुहुन्छ कि? मिठो हुन्छ, पेटलाई राम्रो गर्छ।
खानु त ल।
होइन मलाई ठिकै छ। यस्तो के
साथी भने यस्तो छ, दुष्ट पनि होइन होइन, तर इष्ट पनि होइन भनेर तपाईँले अहिले भन्यो नि, त्यसले मलाई छोयो नि हजुर।
छोए पनि के गर्ने, उस्तै हो फेरि।
तर ढुङ्गा हो, फेरि ढुङ्गा हो है। किन यस्तो चाहिँ किन हुन्छ होला जस्तो लाग्छ?
घर परिवारलाई पनि सम्झिनुहोस् यार, यो यस्तो सूर्यास्त समयबाट।
होइन, म एकदमै सम्झिन्छु। यस्तो चाहिँ किन हुन्छ साथीमा, यस्तो चाहिँ किन हुन्छ?
साथीमा यस्तो हुँदैन, साथीभित्रको खराब चिजहरू हुन्छ नि, त्यो खराब चिज विरुद्धको चाहिँ प्रतीकात्मक होइन, सिधै सिधै नै त्यो भने मात्रै हो।
म त्यति खराब छु?
तपाईँ कहाँ खराब छ? कहिलेकाहीँ तपाईँभित्र अथवा मभित्र अथवा हरेकभित्र खराब चिजहरू आउँछन्, त्यसलाई सकेसम्म दबाउनु पर्छ भन्ने कुरा मात्रै हो क्या। खराब र असल भन्ने केही पनि हुँदैन संसारमा। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो रिलेटिभिटी भन्छ नि, सापेक्षतामा हेर्नु पऱ्यो कि त्यसलाई।
Oh my God.
अब तपाईँलाई चाहिँ मैले अहिले दुई बोरा चाहिँ यो फलफुल दिएको भए यसको भ्यालु नै हुन्थेन कि, कहाँ लैजाने, कहाँ बोक्ने, कहाँ के गर्ने होइन। अहिले 3 केस्रा दिएँ नि, त्यो तपाईँले कति प्रेमपूर्वक खानुभयो,
बडा प्यार से।
प्यार से बोलो न भन्ने टाइपले। डाक्टर लसुन
अनि
र न न भइ भएन, र न न न न गाडी चलेको छैन आज।
नुवाकोटमा गाडी चलाएको छैन, त्यसले गर्दा हामी हिजो बेलुका यतिखेर त झरिसकेका थियौँ। हिजो बेलुका ढिकुरीबाट हेरेको सूर्यास्त आज दाङमै आएर हेर्दैछौँ।
आहा हेर्नु त,
भोलि सम्भवतः काठमाडौँ पुग्नेछौँ। आज हामी यहीँ बस्नेछौँ।
आजै पनि पुग्न सक्छौँ, के थाहा र
आज पुग्ने सम्भावना साध्यै न्यून छ, किन भन्दा हामी सप्ताह स्थलमा पुग्दैछौँ।
त्यहाँ जाने।
तपाईँको चाहिँ मदनपुरसँगको केही सम्बन्ध अलिकति बताउनुहोस् यार। मैले भने 25 वर्ष अगाडि म यहाँ पाइला टेकेँ, तपाईँको कति वर्ष अगाडि टेक्नुभयो?
म नि त्योभन्दा पहिल्यै टेकेँ होला सायद। मेरो त मामा घर यही स्कुलको आँगनमै हो, मेरो दाईको ससुराली यही स्कुलसँगै टाँसेको अबको 20 मिटर पछि छ।
यो स्कुलकै जग्गामा पनि उहाँहरूको पहिला के के थियो भन्ने कुराहरू छँदैछ होइन। उहाँहरूको आँगन हो यो स्कुल भनेको। मेरो सानीमाको घर पनि यहीँ, दिदीको घर पनि यहीँ होइन। मेरो अरू भयभरका आफन्तहरू नै यहीँ हो कि दाङमै चाहिँ
एक प्रकारको जरा यहाँ हो तपाईँहरूको।
जरा यहीँ हो। तर अहिले दुःखद के भने अहिले यहाँ चाहिँ तपाईँको यहाँका मान्छे पनि सबै काठमाडौँमा के, अनि कति त विदेशमा।
अब हामी
अब यहाँ गाउँ त पुरै रित्तो, यहाँको वडा अध्यक्ष नै मेरो मामाको छोरा हुनुहुन्छ।
अहिले 13 नम्बरको वडा अध्यक्ष,
नम्बर त मलाई थाहा छैन होइन।
13 नम्बर हो यो।
ए
यो बेलकोटगढीको अन्तिम वडा नै यही हो।
अनि अब त्यो सानोमा मामा घर खास गरी दसैँ तिहार दसैँमा आउने त हो नि, अरू बेलामा त्यो पनि म त सधैँ त आउँथिनँ होइन, म काठमाडौँ बस्थेँ।
भान्जा कहिले काहीँ आउँदा पनि भान्जा आउँदा मामाली, त्यो पनि बाल्यकालमा आउँदा मामा घर भन्ने बित्तिकै कति कति पुलकित रोमाञ्चित हुने अवस्था थियो त्यो।
हो त्यो हो। तर मेरो हकमा चाहिँ होइन, म चाहिँ त्यति धेरै चाहिँ आइनँ फेरि, किनभने म अब स्कुल बिदा हुने बेसी मेरो मामा घर चाहिँ मामा घर थियो क्या, गाउँको घर है।
तपाईँ हिँडेर आउनुहुन्थ्यो कि गाडी चढेर? ए
सहरमा बस्ने, तपाईँको सहरमा हुर्क्यो, गाउँमा जन्मियो होइन। गाउँमा जन्मेको मान्छे सहरमा हुर्केपछि मतलब सहरमा पढ्दै गर्दाखेरि के भयो भने स्कुल बिदा हुने बित्तिकै कहाँ जाने त भन्दा गाउँ जाने कि, आफ्नै गाउँ जाने। अनि मेरो जाने ठाउँ गाउँ हो क्या, आफ्नो घर। तपाईँहरूको मतलब धेरै मान्छेको चाहिँ घरमै बस्छन् जहिले नि, घर छेउको स्कुलमा पढ्छन् गाउँको घर।
यो एउटा कस्तो
अनि उनीहरू मामा घर जाने भने उनीहरूलाई अवसर हुन्थ्यो, मलाई चाहिँ घर जाने नै अवसर भयो क्या। हिजो भान्जाले भनेको थिएँ नि कतिपय कुराहरू, त्यस्तै हो यो। त्यस कारण अनि त्यसले गर्दाखेरि चाहिँ म तपाईँको घर जाँदाखेरिको त्यो तपाईँ त पुगी पनि सक्नु भएको छ, मेरो घरको आँगनकै अहिले सडक छ, त्यो सडक हुँदै तपाईँ किस्पाङ पुग्नुभयो, उता फिकुरी डाँडाको करिब करिब नजिकै पुग्नुभयो होइन।
रिभर्स भयो क्या जिन्दगीको रिभर्स क्या। त्यो त सँगै तपाईँसँग सँगै पुग्यो हो।
हिउँ परेको त्यो संयोग छँदैछ, त्यसपछि पनि पटक पटक जानुभयो तपाईँ। अनि त्यसले गर्दा त्यो गाउँ चाहिँ मेरो मामा घर थियो, घर चाहिँ मामा घर थियो क्या। मामा घर त फेरि आफ्नो ठाउँमा मामा घरै छँदै थियो। त्यस कारण अरू दाईहरूको जस्तो अरू अरूको जस्तो चाहिँ त्यति धेरै सघन भन्छ नि, सघन, डेन्स, पावरफुल त्यस्तो मेमोरीहरू चाहिँ छैन। एकाध पटक आएको थिएँ।
तर म भावुक भएँ यार यो शब्दले।
किन
मानिसको जीवन जसरी सलल बग्नुपर्छ कतिपय अवस्थामा बग्दैन, किन बच्चा त्यही त्यही हो त्यही।
त्यो त्यही त ब्युटी हो, त्यही त ब्युटी हो, त्यसैले त संसार कलरफुल छ नि त।
अनि
तपाईँको फिलिङ्ससँग मेरो फिलिङ्सको मतान्तर हुन्छ नि कहिलेकाहीँ, अथवा तपाईँको फिलिङ्ससँग तपाईँ अर्को मान्छेको फिलिङ्ससँग तपाईँको फिलिङ्सको मतान्तर हुन्छ। त्यो मतान्तरहरू बिच नै जीवनको सौन्दर्यहरू भेट्ने हो क्या। तपाईँको पनि एउटै छ, मेरो पनि एउटै छ, रामको पनि एउटै, अर्कोको पनि एउटै, उसको पनि एउटै होइन, सबैको एउटै भयो भने गफ के गर्ने के?
समानता भयो भने मजा आउँदैन। मैले भन्नै खोजेको कुरा यहाँ थियो, मैले भन्नै खोजेको थियो, तपाईँले यस्तो
कन्टेन्ट के? कन्टेन्ट कहाँबाट आउँछ? To create a content you have to get different experience के।
यस्तो मजा आयो कि सबै मानिस एउटै पृष्ठभूमिबाट, सबै मानिस एकै तरिकाले हुर्किए, एकै तरिकाले जन्मिए, एकै तरिकाले तिनीहरूको जीवनशैली भयो भने त्यसमा त्यो त्यति मिठास हुँदैन। फरक पृष्ठभूमि, फरक परिवेश, फरक भूगोल र फरक तरिकाको हुर्काइ भयो भने त्यो चाहिँ एउटा फेरि बुझाइ नै फरक हुने रहेछ।
एक रस हुन्छ, एक रस
जसरी मेरो लागि गाउँ अहिले पनि गाउँ हो, तपाईँको लागि गाउँ अहिले गाउँ होइन। तपाईँको लागि त्यो गाउँ मेरो लागि गाउँ भन्दा तपाईँलाई अझ विशेष हो, किन तपाईँले गाउँमा त्यो बालापन त बिताउनु पाउनु भएन नि त। हिजो भान्जाले पनि त्यही भन्नुभयो नि, मतलब ब्याक टु नेचर क्या। तपाईँले त्यो चिजलाई धेरै मिस गर्नुभयो नि।
हो। त्यसले गर्दाखेरि
त्यही मामा घरलाई भन्नु नि, आफ्नो घरलाई तपाईँले किन मामा घर भनिरहनु भएको छ भन्दाखेरि मामा घरमा बिताउने समय भने नै तपाईँको लागि त्यो घर हो थियो क्या। त्यो बच्चापन तपाईँले जब काठमाडौँ बिताउनु भयो, एक्लोपनामा बिताउनु भयो, एक प्रकारको एक्लोपना होइन, एक प्रकारको, अनि त्यो सबैले गर्दाखेरि
एक प्रकारको चाहिँ भन्न मिल्यो। तर फेरि अर्को फिलोसफी छ तपाईँको, जहाँ बस्नुहुन्छ तपाईँ होइन त्यही नै that is home भन्छ कि होइन।
त्यो त हुँदै हो।
त्यो फेरि अर्को एउटा स्कुल अफ थट छ है। भने फेरि हामी घन्टौँ बहस गर्न सक्छौँ, भोलि बिहान सूर्योदय हुन्जेलसम्म होइन, फेरि भोलि सूर्यास्त हुन्जेलसम्म, पर्सिको पर्सि अर्को पर्सि, अब यो अनेक कुराहरू छन्।
सूर्यास्त हुँदैछ।
अब यस्ता कुराहरू भन्ने चाहिँ अब महत्त्वपूर्ण पनि हुन्, केही पनि होइनन्। अब कसरी हेर्ने भन्ने कुरा हो क्या, how you see the thing क्या।
होइन, त्यसलाई रियलाइज गर्ने क्या, आत्मानुभूति हुन्छ। जसरी यसरी छलफल गरियो गरियो हिँडियो,
अनि फेरि तपाईँले भनिरहेको कुरो तपाईँको लागि त्यो ट्रुथ हो क्या, त्यो सत्य हो होइन।
तर अरूको लागि होइन, फेरि
अब अरूको लागि हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो।
नहुनु पनि सक्छ, तर नहुने सम्भावना छ।
उसको लागि जुन सही कुरा छ तपाईँको लागि सही हुन्छ भने यो सही संसारमा मतलब यो पृथ्वीमा जुन सूर्य छ माथि होइन देखिन्छ नि त, चन्द्रमा छ, चन्द्रमा र सूर्य मुनितिर केही पनि चिज सम्पूर्ण रूपमा सही भन्ने नि हुँदैन अरे, सम्पूर्ण रूपमा खराब भन्ने पनि हुँदैन अरे के।
सबै चिज परिवर्तनशील छन्, अनित्य छन्।
अब तर एउटै दृष्टि तपाईँको के छ र होस् भन्ने चाहन्छु, वचन कर्म के वचन कर्मना वचना के भन्छ नि, एउटा वचन से कर्म से अर्को के से नि भन्छ होइन। त्यसबाट के होस् भन्ने चाहन्छु भने सबै अनेक सुन्दर भने फेरि अब अस्ति नै गइसकेको छ सबै अनेक सुन्दर भन्ने चाहिँ के हो भनेर होइन। मुखमा चाहिँ सबै अनेक सुन्दर होइन, भित्र चाहिँ कैँची चलाछ चलाछ कहाँबाट एट्याक गर्ने होइन भनेर सोचिरहेको छ भने काम लागेन कि। त्यही भएर बेला बेला रिस उठ्ने कारण त्यस्तो हो। कैँची फुत्त फालिदिनु पऱ्यो, काम छैन कैँचीको। त्यो कैँचीको चाहिँ फेरि अब यहाँ गर्दा नि यो रूपमा ध्यानमग्न देखिन्छ, भित्र कैँची घुमाइरहेको छ कि फेरि। ए मामा आइया,
यो सूर्यास्तको समय असाध्यै रमाइलो भयो। मलाई त बडा मजा आयो, तपाईँको कुरा सुन्न ध्यान आउँछ। अब यही क्षण देख्नु थियो, यही क्षण भोग्नु थियो।
तर कलर के त्यो ठ्याक्कै यहाँ कलर देख्दा चाहिँ विशेषै लाग्यो कि त्यो मान्छे।
कस्तो मिठो क्या, कस्तो मिठो यार, कस्तो मिठो।
तपाईँ चाहिँ म तपाईँलाई एउटा अर्को सुझाव है, म चाहिँ फेरि के न म केही नै होइन, तपाईँको जिन्दगी बाँच्ने तरिका एकदम दामी छ तपाईँको लागि होइन, अर्कोको लागि अर्कोको तरिका जे गर्दा रमाउने त्यही त हो नि।
ल एकदमै
तर तपाईँ सूर्यास्त होइन अथवा सूर्योदयको तस्बिर लिँदाखेरि तपाईँ सूर्योदयमा बढी फोकस गर्नुहुन्छ होइन, अथवा सूर्यास्तमा त्यो गोलो चक्कामा होइन, तर त्यसको जुन रिफ्लेक्सन तपाईँको अनुहारमा अथवा भित्ताहरूमा अथवा पहाडहरूमा पर्छ नि, त्यो चाहिँ बढी सुन्दर लाग्छ कि मलाई। त्यतातिर पनि अलि बढी त्यसको अज्ञानता छ भने होइन कि तपाईँलाई, तपाईँ बढी त्यो सूर्यतिरै केन्द्रित हुन्छ कि, त्यो सूर्यतिरै बढी केन्द्रित हुँदा चाहिँ तपाईँ हराउनुहुन्छ कि, त्यसको रिफ्लेक्सनमा चाहिँ तपाईँले आफूलाई पाउन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो रिफ्लेक्सनहरूमा बढी जानुहोस्, त्यहाँ चाहिँ रियल ब्युटी छ, त्यो पिसफुल छ कि बढी होइन। त्यो फेरि सूर्य भएरै त्यो भए हो, अनि त्यो सूर्यको रेसाहरू जहाँ पर्छन् त्यो चिज भएर पनि त्यहाँ भयो। मैले केही चिजलाई कम या बढी भन्न खोजेको होइन, तर just go to those rays के, जहाँ ती रेजहरू रिफ्लेक्ट गर्छन् ती अब्जेक्टहरू, त्यो भनेको पहाड, हिमाल होइन, अनि तपाईँको रुखहरू, भित्ताहरू अथवा सामान्य आकाश मात्रै पनि त्यो सूर्य छेउछाउको हेर्नु त त्यो रेसाहरू परेको पहाडको भन्दा माथिको त्यो कस्तो कलर के लालीमा भन्छ नि, तपाईँ श्री अन्तु गएर आउनुभयो अस्ति भर्खर, त्यस कारण त्यतातिर सूर्यमै आँखा नगाड्नुहोस् के बढी, सूर्यले क्रिएट गरेको सौन्दर्यमा चाहिँ जानुहोस् के होइन, बढी त्यसमा अलिक फोकस हुनुहोस् मात्रै भन्नु खोजेको, जुन चिज मलाई चाहिँ मनपर्छ के। तपाईँहरू अनि यो राम्रो कुराहरू भने टोला जस्तो गर्छ, तर यति टोलाएर नसुन्छ नि तपाईँले, नसुन्छ के, कि भावुक भयो पुरै पुलकित रोमाञ्च।
Totally amazing.
ओहो यस्तो गरे पनि अनि छैन, यो मैले त यो फन बाहेक अरू गर्नै हुँदैन कि तपाईँसँग छ नि यस्तो
मसँग के छ अरू त्यस्तो फन बाहेक?
फन बाहेक। मैले अहिले यो सूर्यको डल्लोतिर भन्दा पनि त्यसको रेसाहरू पर्ने पहाडका टुप्पाहरूतिर, रुखको टुप्पाहरू होइन, त्यो बेलाको त्यो साँझ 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 पर्दै गरेको अथवा सूर्यास्त हुँदै गर्दाको जीवन के जीवन होइन, बच्चाहरू स्कुल फर्किरहेको, आमाहरूले चाहिँ होइन ननिदा ननिदा अब घाम डुब्न लाग्यो, भात खाने बेला भयो, होमवर्क सिद्धा, अथवा होइन तरकारी ल्याएको छैन लिएर आइहाल त बुढा भनेर, अथवा फर्किँदै आज मिठाई लिएर हो है भनेर, अथवा यसरी यो घर फर्किँदै गरेको एउटा समय के, चराहरू चाहिँ बचेराहरू सम्झेर होइन मुखमा केही बोकेर गुँडतिर फर्किरहेको होइन, अनि त्यो अर्कै छ के।
भात खाने बेलामा
अनि सबै चिजहरू सुस्तरी त्यो एउटा जीवनको लयतिर फर्किरहेको बेला हो कि, खास आनन्दको लयतिर। अनि भोलिको लागि दौडिनलाई ऊर्जाहरू सङ्ग्रह गर्नलाई शान्ति चाहिन्छ कि, त्यो शान्तितिर होइन, आत्मीयतातिर, प्रेमतिर, न्यानोतिर होइन, आँगनतिर, भान्सातिर, अङ्गनातिर, ओछ्यानतिर, तपाईँको त्यो सम्बन्धहरूतिर, अनि त्यो हो नि त सूर्यास्त भनेको। सूर्यास्त भनेको चाहिँ खास सुरुवात हो के। मान्छेले के ठान्छ, सूर्यास्त भएपछि सकियो भन्ने ठान्छ। नो, सूर्यास्तमा ऊर्जाहरू सङ्कलन हुन्छन्, प्रेमहरू जम्मा हुन्छन्, मान्छेहरू एक ठाउँमा होइन, अथवा प्राणीहरू चराचर जति छ त्यो एक ठाउँमा, इभन पहाडहरूले पनि त्यो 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 घामको त्यो रापिलो रापबाट मुक्त पाउँछन्, पातहरू सुस्ताउन पाउँछन्, तपाईँको जमिनहरू भिजिन पाउँछन्, सिन्चित हुन पाउँछन्। भोलिपल्ट बिहान तुसारो भनेको त्यो त एउटा फेरि जीवन त्यहाँ सिँचिएको हो नि त, सिँचिएको हो नि त। त्यस कारण यसरी चाहिँ अब विषयलाई कसरी हेर्ने भन्ने मैले भन्ने कुरा चाहिँ यो फेरि यो चाहिँ किताबमा लेखिएको अथवा होइन अनुभूतिको कुराहरू हो क्या। अघि नै भने नि मेरो सत्य चाहिँ त्यो हो क्या, त्यही बाटोमा तपाईँ आउनुपर्छ भने होइन कि, तर त्यतातिर पनि यसो हेर्नु मात्रै भन्न खोजेको क्या। खालि तपाईँको चाहिँ होइन त्यो सूर्य त हरेक दिन आइरहेछ गइरहेछ नि, तर यहाँ विचित्र तपाईँले अघि भन्नुभएको थियो चित्रभित्रको विचित्र के, हो, त्यो विचित्र मनपर्छ भने नि हो, मैले त्यही विचित्रताको कुरा गरेँ क्या। संसार चित्र मात्रै भएर हुँदैन कि, चित्र तपाईँको यो छ नि, यो ज्याकेट, यो पाइन्ट होइन, यो दारी अथवा यो छ, यो चित्र हो। यो चित्र मात्रै तपाईँ होइन नि त। अनि यो तपाईँले बोलेको कुरा नि चित्र हो, तर अनुभूति गरेको छ नि त्यो विचित्र हो क्या।
टोपी लगाएर
लाउनु पऱ्यो यसरी। अहिले तपाईँ यार, तपाईँ बोल्नुहोस् यार, तपाईँको अगाडि मैले यो फेरि मेरो चाहिँ फर्ममा हुन्न कि, फर्ममा आवश्यक पनि लाग्दैन मलाई। तपाईँ चाहिँ आज मितिबाटै सुरु गर्छ, सधैँ त्यो नगर्नु के, अर्को दिन मिति हटाइदिनु, के मिति पछि लगाएर। तपाईँ हो मिति भनेको पनि तपाईँको अनुभूति हो। इतिहास बनाइरह भन्नुहुन्छ होइन, कसको लागि, किन? यो सूर्यास्त सूर्योदय अथवा यो प्रकृतिभन्दा ठुलो इतिहास के छ? त्यहाँ कोट्या छ, यो गरिरहेको छ, यति शताब्दी भनेको छ, के भनेको छ होइन, एमफिल पढ्न गएको छ, पिएचडी भनेको छ, के भनेको, काम छैन। काम के छ? तपाईँको अनुभूति, तपाईँको हृदयलाई सफा राख्नुहोस्, हृदयलाई पवित्र पार्नुहोस्, त्यो हृदयलाई खुसी बनाउनुहोस्, आफ्नै हृदयलाई। जुन तपाईँले पछिल्लो यात्रा गर्नुभयो सब परिवार 3 पुस्ता, त्यो तपाईँको सबभन्दा ठुलो पुण्य हो। त्यहाँ तपाईँ हो, त्यो बाहेक म अरूमा देख्दैन तपाईँ। त्यस्तै चाहन्छु। पुरै ध्यान दिएर सुने कि फेरि मैले मनैदेखि भने आहा यार। तर मलाई अचम्म के लाग्यो भने तपाईँले विज्ञान शिक्षकको नाम पनि लिनुभयो होइन, मैले उनको बारेमा एउटा बिग स्टोरी पनि लेखेको थिएँ। म यही शक्ति माविबाट जिन्दगीमा पहिलो होइन, जिन्दगीमा पहिलो सम्मान मैले होइन, जिन्दगीमा पहिलो सम्मान एज अ जर्नलिस्ट पाएको कुनै संस्था थियो भने यही हो।
यो भेगको त असाध्यै चर्चित।
विदुरमा ठुलो विज्ञान मेला भएको थियो, त्यहाँ मलाई त्यो नास्टको कुलपति कि ऊ केबेलबाट मलाई चाहिँ त्यहाँ सम्मानित भएको थिएँ कि।
ओहो, अन्त
अहिले पनि छ त्यो ठुलो चाँदीको केबाट दिएको थियो, अनि त्यो पाटो छँदैछ होइन। तर तपाईँ कति कनेक्टेड के, तपाईँ नपढेर पनि शक्ति माविसँग, किनभने तपाईँको ठ्याक्क त्यताबाट तपाईँ गाउँतिरबाट देखिने ठाउँ यो भेगको यो चाहिँ एउटा शिक्षाको होइन ज्योतिको एउटा केन्द्रबिन्दु, अनि तपाईँको शिक्षाप्रतिको रहर के, किनभने तपाईँ त तपाईँको गाउँको स्कुलको पहिलो ब्याच रहेछ नि त स्कुल गर्ने भने त्यो स्कुलबाट होइन भने तपाईँ यहाँ आउनुपर्ने रहेछ नि त।
यो त केन्द्रबिन्दु थियो। ब्याज हो, ब्याज। 8सम्म थियो, हामी आउँदा 9 थियो, हामी पहिलो। मेरो के यहाँ हो, के यहाँ हो, के छोड्ने हो?
तपाईँ पहिल्यैदेखि यहाँ आउने एउटा तयारी, तपाईँको सपनाहरू होइन, शिक्षासँगको तपाईँको लगाव चाहिँ देखिएँ कि मैले। तपाईँ भट्याइरहँदा, मतलब यसलाई मैले सच्याएँ होइन, तपाईँले वाचन गरिरहँदा होइन, अनि होइन त्यो तपाईँको कनेक्सन के डिप कनेक्सन रहेछ।
25 वर्ष अगाडि यो ठाउँमा पाइला टेक्नु भने त्यो एउटा ठुलो गौरवपूर्ण इतिहास हो मेरो लागि, बडा गौरवपूर्ण इतिहास। विद्यार्थीको रूपमा कक्षा 9मा पढ्दै गर्दा अनि म कक्षाको दोस्रो विद्यार्थी थिएँ, प्रथम दोस्रो 3-4 जना विद्यार्थी आउनु पर्थ्यो। अनि त्यो सौभाग्य पनि मिल्यो, त्यसरी आएर यहाँ गऱ्यौँ, दुईवटा स्कुलले सहभागी भयो।
होइन मलाई लाग्यो कि तपाईँले होइन अहिले पो तपाईँको ल गाउँहरू साँघुरो हुन थाल्यो, मतलब नजिक जस्तो लाग्न थाल्यो, सडक सञ्जाल आदि इत्यादि।
त्यो कस्तो मजा क्या।
होइन भने 20 वर्ष 30 वर्षमा बस चढेको छैन अथवा मेरो गाउँभन्दा बाहिर हिँडेको छैन, ए यस्तो काठमाडौँमा राजा बस्छ अरे, कस्तो होला राजा, राजाले सुनको थालमा खान्छ या सुनै खान्छ, उसको भातको सिता पनि सुनको हुन्छ हिराको हुन्छ भन्ने खालको अनुभूति थियो नि त। त्यो समयमा तपाईँ हुर्किँदै गर्नुभएको थियो के होइन। त्यो बिचमा पनि तपाईँको शिक्षाप्रतिको जुन चाहना देखेँ नि होइन, त्यो चाहनाले तपाईँलाई यहाँ ल्याइ पुर्यायो। अनि तपाईँ जब क्यामेरा अन हुन्छ अथवा नहुँदाखेरि पनि बोल्न पर्ने ठाउँमा अथवा नबोल्नु पर्ने ठाउँमा पनि तपाईँको धारा प्रवाह जान्छ नि त, त्यहाँ तपाईँको शब्दहरू आइरहन्छ भनेको यो तपाईँले यसलाई युज गर्न नसकेर मात्रै हो होइन, त्यो एउटा के भन्छ फ्रेम बनेन त्यस कारणले मात्रै हो। होइन भने यो तपाईँको वास्तवमा जिन्दगीभरिको त्यो शिक्षाप्रतिको अनि तपाईँको आफ्नै सपनाहरूप्रतिको आफ्नै सङ्घर्षहरूसँग जोडिएर चाहिँ तयार भएको एउटा रस हो के, जुन तपाईँसँग छ के। तर मान्छेले के ठानिदिन्छ, यसलाई चिप ठानिदिन्छ, it's not cheap के। तर अहिले के भने प्याकेजिङको जमाना आयो के, प्याकेजिङमा चाहिँ प्रब्लम छ। तपाईँ हाम्रो प्याकेजिङ छैन होइन, ब्रान्डिङ छैन के।
म बोल्न मात्र होइन सुन्न पनि सक्छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अहिले तपाईँले मलाई व्यङ्ग्य गरे कि होइन, यस्तोमा रमाउँछ कि। तपाईँ सक्छ, किन सक्दैन?
होइन,
तपाईँले त इन्सपायर गर्छ। अघि मैले भन्न खोज्दै थिएँ, तपाईँको एकदम राम्रो कुरा होइन, जुन मसँग त्यसको अभाव छ, मलाई चाहिँ चिल्लो कुरा बोल्न आउँदैन है।
म चिल्लो गर्छु।
तपाईँ पोजिटिभ हुनुहुन्छ, म त्यस्तो भन्छु होइन, मैले मलाई नेगेटिभ नि भनिनँ, मलाई चिल्लो होइन मान्छे ए गर्न होइन, जोसँग ठिक्क, यता नि ठिक्क, उता नि ठिक्क, उसँग ठिक्क, उसँग ठिक्क होइन, अब मलाई चाहिँ म चाहिँ मान्छेलाई म मान्छे राख्नै जान्दिनँ क्या, र म त्यसमा खुसी छु। मान्छे किन राख्ने, राख्न किन पर्यो? तपाईँले कसैलाई हानि चाहिँ नगर्नुहोस् होइन, हानि नगर्नुहोस् के। लजिक एउटा तपाईँले चाहिँ नि क्रिटिकल्ली कुरा गरिरहनु भएको छ भने त्यसमा आधार त हुनु पऱ्यो नि त, आधारसहित बोल्ने हो होइन। आधारसहित बोल्दा पनि सुन्दै सुन्दैन रहेछ। अलिकति तपाईँप्रति क्रिटिकल्ली मैले बोल्छु भने तपाईँ सुन्दैन, मैले तपाईँलाई भने होइन कि तपाईँ त सुने सुनै गर्छ होइन। आम मान्छेहरू के इभन म पनि मैले पनि त्यो आफूले चाहिँ म राइट छु भन्ने मात्रै ठानिरहेको हुन सक्छु होइन। होइन भने चाहिँ तपाईँको गीत गाइरहे सुने सुने गर्छ, त्यो चाहिँ सुन्न त कति सुन्छ कति सुन्छ होइन, एक दिन दुई दिन पाँच दिन सुन्छ। अलिकति तपाईँलाई क्वेसन गरिदिनुहोस् नि, गरिदिनुहोस्, अनि तपाईँ सुन्नै सक्दैन कि अर्को कुरा। जुन त्यो क्वेसन सुन्नु चाहिँ खासमा राम्रो कुरा हो। मैले तपाईँको यो भिडियोमा अघि नै हामी होइन तपाईँले मात्रै गर्नुहुन्छ भन्ने भन्दा हुँदैन, हेर्नु त 25 मिनट 46 सेकेन्ड भइसकेछ।
कति बज्यो अहिले? ठ्याक्कै 5:38 गएको छ यार। यो गति यहाँ छ। यो त एकदमै ढिला सूर्यास्त देखिने ठाउँ हो। असाध्यै सुन्दर, सुमधुर, पुलकित, कति सभ्य छ, कति भव्य छ, बडा प्रेमिल छ यो वातावरण। केही बोल्नु जस्तो लाग्छ तपाईँलाई अझै?
छैन के बोल्ने यार, त्यो मेरो त काटिदिनु पर्छ यार। मैले पर्सनल्ली भने हो त राम्रै कुरा भने हो मैले होइन।
के चाहिँ कारण तपाईँको?
उयो अब यो पनि मैले भनेको कुरा राम्रो नराम्रो मलाई चाहिँ राम्रो लाग्यो, तपाईँले भने मलाई चाहिँ मनपर्छ भन्छ नि त, त्यो तपाईँको लागि सत्य त्यही हो होइन। तर तपाईँ सत्य नि होइन, म पनि सत्य होइन, म सत्य हो तपाईँ पनि सत्य हो, त्यसमा कसरी हेर्ने भन्ने कुरा मात्र।
तर सत्य आज यही ठाउँमा बसेर यसरी गफ गर्नु ठुलो सत्य हो।
अब यो चाहिँ ए छैन नि।
ए
ए अघि मैले बोलिरहँदा
ल, अब यो भिडियोलाई हामी यहीँ समापन गर्न चाहन्छौँ।
जय शक्ति मावि।
शक्ति माविबाट देखिँदै गरेको सूर्यास्त 5:40 भएको छ। सम्भवतः 2-3 मिनटमा यो समापन हुनेछ। जय होस्।